ए ओके,
मान्छेहरूलाई त्यो कनेक्ट भयो। अब बारी भन्ने शब्द भने कि तिमीलाई
मेरो खातामा छ यो बारी भन्ने शब्द।
ट्रमा।
कति सेकेन्ड भएछ हाम्रो भाइले माया लिएको चाहिँ
मैले के विस माग्नु, विस रहेछ यार मेरो आँखामा।
के माग्नुहुन्छ होला?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, मिसिङ केटी हराएको सूचना यही माघ 11 गतेदेखि आउँदैछ होइन।
हजुर
सो योभन्दा अगाडि कार्तिकमा आउने कुरा थियो, अहिले डेट सर र 11मा आउनु भयो होइन।
हजुर,
सो कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर र तपाईँहरूले चाहिँ यो फिल्मलाई प्रमोसन गर्ने तरिका मैले फरक फरक देखिरहेको थिएँ, ठाउँ ठाउँमा गएर के के गरिराख्नु भएको थियो। सो कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर नाजिरजी?
एक्साइटेड त त्यही लाइक सधैँ चाहिँ त्यो आफूले गरेको कामको लागि अप्टिमिस्टिक भइरहन्छ, एक्साइटमेन्ट छ। अनि त्यो एक्साइटेड त छौँ, अब कति छौँ चाहिँ, अब कति छौँ एक्साइटेड कति छौँ भन्दाखेरि त्यही अब हरेकचोटि त्यही नै हुन्छ। यो धेरैपल्ट सोधिने प्रश्न हो जब जब फिल्म रिलिज भइरहेको हुन्छ, त्यो सधैँ जस्तै नै भइरहेछ। के भन्नुहुन्छ होला, कस्तो लाग्छ होला, सम्भव हामीले फिल्म हेरिसकेको छौँ होइन। अनि फिल्म मिठो छ होइन, एकदम सरल साधारण क्या मिठो लभ स्टोरी, लभ स्टोरी भन्दा नि फाइन्डिङ लभवाला, माया पाउन पाउन खोजेको दुईजना चरित्रको कथा छ। दुईजनाको आँखाको हिसाबले चाहिँ दुईजनाको क्यारेक्टरको थ्रुबाट चाहिँ होल स्टोरी टेलिङको हिसाबमा पनि अलिकति दिपेन्द्र दाईको आफ्नो फरक शैली छ कथा भन्ने, अनि त्यो हिसाबमा चाहिँ त्यो एक्साइटेड छु म चाहिँ।
सृष्टि चाहिँ के छ, कस्तो खालको फिल्म हो मिसिङ केटी हराएको? हामीले ट्रेलर हेर्दाखेरि त तपाईँलाई हुन्छ नि नाजिरले कहाँ गायब गर्नुभएको छ होइन, र त्यस्तै गरेर दुई जातीय बिचको देखिरहेको छ त्यहाँनिर होइन। सो कस्तो छ ओभरअल यो फिल्म चाहिँ?
मैले अब वान वर्डमा भन्दाखेरि चाहिँ नि मलाई मेरो पर्सपेक्टिभमा चाहिँ एउटा एकदम एडभेन्चरस फिल्म हो जस्तो लाग्छ। Because एउटा रोड ट्रिप जस्तै कि अब तपाईँ रोड ट्रिपमा जाँदाखेरि कति भनौँ न अब स्ट्रगल्सहरू पनि आउँछ, कति रमाइलो मोमेन्ट्सहरू पनि हुन्छ, अनि एउटा होल जर्नीमा गइसकेपछि कति कुराहरू तपाईँको माइन्ड पनि कसरी खुल्दै जान्छ, नयाँ चिजहरू देख्दाखेरि हुन्छ नि, आफ्नो एउटा पर्सपेक्टिभ पनि एउटा अझै डिपन हुँदै जान्छ, ब्रोडन हुँदै जान्छ। सो त्यो खालको एउटा रमाइलो जर्नी को स्टोरी हो जस्तो लाग्छ।
फर्स्टमा यो फिल्म आउँदाखेरि मनमा के थियो? नामै मिसिङ केटी हराएको सूचना होइन, नाजिर चाहिँ के थियो मनमा
ए सुरुमा स्क्रिप्ट आउँदा
स्क्रिप्ट आउँदा?
मलाई नाम त थाहा थिएन त्यो बेलामा, मिसिङ केटी हराएको सूचना हुन्छ भन्ने पनि थाहा थिएन। फिल्मको सम्भवतः त्यो बेलामा वर्किङ टाइटल त्यस्तो एक्ज्याक्टली यही हुन्छ भन्ने थिएन पनि होइन।
थिएन।
जब कथा चाहिँ सुनाउनु भयो, स्क्रिप्ट पाइसकेपछि चाहिँ मलाई एकदम गजब लागेको थियो, लाइक हो कस्तो स्विट है, कस्तो ब्युटिफुल है। अनि तराईलाई दिपेन्द्र दाईले कस्तो ब्युटिफुल्ली देख्नुभएको होइन, ब्युटिफुल्ली यो सेन्समा कि त्यो हामीले नर्मली तराई देखाउने भन्ने बित्तिकै एकदम एडिट गरेर खिचेर ल्याइसकेको चिजलाई एकदम झकी झकाउ बनाएर अलिक ब्युटिफुल ओभर एक्सपोज गरेर देखाउने कोसिस गरिरहेको हुन्छौँ, अलिकति ग्ल्यामराइज गर्न खोजिरहेको हुन्छौँ। तर त्यो रियालिटी जुन हिसाबले दाइले स्क्रिप्टमा पनि छ अनि त्यो फिल्ममा पनि छ क्या, त्यो जुन एकदम बकाइदा तराई जस्तो हो त्यो सर्लक्क उठाउने कोसिस गर्नुभएको छ। अनि त्यो चिजले चाहिँ म अब आफै पनि तराईको भएको हिसाबले चाहिँ यो फिल्म चाहिँ एकदमै मेरो आफ्नै लागि पनि सिकाइको हिसाबले पनि अब दाइसँग काम गर्न पाउँदा अनि यो स्क्रिप्टमा यो कथामा जुन हिसाबले दाइले सुनाउनु हुँदाखेरि चाहिँ क्राफ्टिङको हिसाबमा चाहिँ मजा आउँछ भन्ने चाहिँ भएको थियो मलाई चाहिँ।
त्यो ठिक थियो किनभने होस्टेलमा पनि तपाईँले उतैको क्यारेक्टर उतैको हुनुहुन्थ्यो तपाईँ, यो मिसिङमा पनि उतैको हुनुहुन्छ तराई भेकी होइन।
हजुर हजुर हजुर,
कतिको रिलेट भएको थियो हुन्छ नि अब नाजिरलाई चिनेको अडियन्सको नजरमा परेकै तराई क्यारेक्टर थियो होस्टेलमा होइन। सो मिसिङमा पनि त्यस्तै छ, त्यही फ्लेभर आउँछ कि आउँदैन, कतिको फरक छ?
फ्लेभर त त्यही पक्कै पनि आउँदैन होइन। अफकोर्स चरित्र एकदमै डिफ्रेन्ट छ, चरित्रले भन्नाले दुईवटा चरित्र फरक थियो। रामेश्वर यादवले आफ्नै एउटा कथा बोकेको थियो, आफ्नै एउटा उसको चरित्र बोकेर हिँडेको थियो। रामवरण ठाकुरले आफ्नै चरित्र बोकेको छ डिफ्रेन्ट वेमा होइन। जस्तो त्यो बेलामा तराईबाट आएको तर हस्टेल बसेर राजधानीतिर आएको, अलि सहरतिर आएको केटाको कथा, तर सहर बसिरहेको केटा गाउँ फर्केको छ, गाउँ पनि यसरी फर्केको छ कि त्यो अहिले त मैले के भन्नै सक्दिनँ कसरी फर्केको छ। अनि त्यो उतार चढावमा चाहिँ उसले जीवनसँग सिक्ने चिजहरू पाउँछ होइन। अनि त्यो हिसाबले डेफिनेटली डिफ्रेन्ट छ। अनि अब म त्यही तराईको भएको हिसाबले पनि जस्तो रामेश्वर यादव गर्दाखेरि चाहिँ जनकपुर त्यो यता सहरमै बसेर गर्नुपर्ने थियो नि, मैले धेरै कुरा इमेजिन गर्नु परिरहेको थियो। म जनकपुरको होइन, म बाराको मेरो जिल्ला होइन। अनि त्यहाँपछिबाट अलिक भाषागत हिसाबमा पनि मलाई एकदमै गाह्रो थियो होस्टेल रिटर्न्स गर्दाखेरि पनि होइन। अनि तर अब इमेजिनेसन गरिन्थ्यो आफू बसेको ठाउँमा। यसपालि चाहिँ जनकपुर जाँदाखेरि चाहिँ उतै सुटिङ गरेको होइन, 98% जस्तो हामी उतै खिचेको होला, 2% मात्रै काठमाडौँमा खिचेको होला।
8।
त्यो बेलामा चाहिँ कस्तो घर फर्केको जस्तो फिल भएको थियो, त्यो माहौल, त्यो घाम डुबेको पार्ट होइन, त्यो खुला फाँटहरू, त्यो रेलको लिकहरू, लाइक त्यो हेर्दा चाहिँ हो घरै फर्केर आए जस्तो चाहिँ भएको थियो।
सो सृष्टिजीलाई कतिको उहाँले घुमाउनु भयो, गाइड गर्नुभयो त्यहाँ?
हाम्रो त्यो लकिली स्टोरीमै थियो कि उसले घुमाउने पार्टै थियो, त्यो भएर पनि अगाडि पनि जाने चान्स चाहिँ थियो। हाम्रो रेकीहरू जाँदाखेरि जाने हो भन्नुभएको थियो, मैले होइन होइन म सुट गर्दा नै जान्छु अनि एकैचोटि लाइक स्टोरीकै थ्रु हेर्छु भनेर म नगएको। अनि जस उसले नै उसकै क्यारेक्टरले मलाई घुमाएको हुन्छ। अनि अब त्यो बाहेक पनि अब बिसाइड सुटिङ पनि अब हामी भनौँ न त्यहाँको लोकल्सहरूसँग जसरी इन्टरेक्सन्सहरू भयो, उहाँहरूको कति माया साथहरू पायौँ, त्यहाँको बच्चाहरू होइन, अनि त्यहाँको जस्ट ल्यान्डस्केप, त्यहाँको सनराइज सनसेट, अनि त्यहाँको कल्चर, अनि यति भाइब्रेन्ट अनि एकदमै कस्तो भाइब्रेन्ट अनि क्या care free use of colours के, मलाई त यस्तो ब्युटिफुल लागेको कि त्यहाँको। अनि खाना जस्ट एकदमै कस्तो त्यो हब लागेको कि hub of like all different colours and all हुन्छ नि ट्रेडिसन्स पनि, अनि जे कुरा पनि कस्तो लार्ज स्केलमा एक्सप्रेस भएको जस्तो फिल भयो भनौँ न इन टर्म्स अफ कल्चर। अब डान्सदेखि लिएर धेरै कुराहरू I think म भनेको भने गर्न सक्छु होला होइन। अनि ब्युटी पार्टहरू पनि छ, अब सेइङ that अरू एस्पेक्टहरू पनि अब्जर्भ गरियो होइन, हेरियो। सो ओभरअल चाहिँ नि एकदमै एजुकेसनल टुर, शैक्षिक भ्रमण जस्तै नै भयो, जसले चाहिँ नि एउटा भनौँ न लाइफलाई नै, लाइफमा हेर्ने आफ्नो दृष्टिकोणलाई पनि एक हिसाबले अझै एनरिच गरेर लिएर आएको जस्तो फिल भयो।
क्यारेक्टर अब राम र सीताको छैन, के कुराले चाहिँ रामले दुःख दियो कि हजुरलाई हुन्छ नि, र राम किन बाध्य भयो कि सीतालाई यसरी हननै गरेर?
राम
हरण गरे, रावणले हरण गर्थ्यो, रामले किन हरण गरेको
राम त तर अब रामले गर्यो नि त यसमा त।
भन्न मिल्दैन, त्यो तपाईँले भोलि हेर्नुहुन्छ।
भन्नु मिल्दैन ल बोले।
सो हुन्छ नि अब यसमा हुन्छ नि इन्टरकास्ट गर्दाखेरि धेरै कुरा म्याटर गर्छ होइन। अब यसमा दुई भेगको छ होइन।
भेगको
अब यो चाहिँ अब तपाईँलाई मैले सोधेँ भने तपाईँले मलाई यही एन्सर दिनुहुन्छ कि माघ 11 गते गएर हेर्नु थाहा हुन्छ भनेर। सो यो अब तपाईँहरूलाई रियल होइन आफ्नै लाइफमा भएको कुरा अलिकति सेयर गरिदिनु पऱ्यो अडियन्स होइन। इन्टरकास्ट लभ गर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ नाजिरजी?
नाजिरजी, म त हुर्किएकै इन्टरकल्चर म्यारेजबाट, म आएकै इन्टरकल्चर म्यारेजबाट है।
कतिको हुन्छ नि,
म त
तर आउनु र प्रेम गर्नु माया गर्नुमा अलिकति फरक हुन्छ नि त होइन।
माया त फरक त नहोला है। अब त्यही कहिलेकाहीँ समाजसँग चलिदिनुपर्छ, बस्दिनुपर्छ, बाँच्दिनुपर्छ त्यो समाजमा। तर त्यो भन्दै भन्दा पनि व्यक्तिगत चाहनाहरूलाई मारेर, आफूलाई मारेर बाँच्नुको त के अर्थ रह्यो होइन? त्यो हिसाबले त्यस्तो मेरो जिन्दगीमा त्यस्तो एकदम गाह्रो त भएको छैन। अनि मेरो परिवारबाट पनि त्यस्तो
तर कोही कति अरूको सुन्दाखेरि के हुन्छ नि,
सुन्दा त गाह्रो फिल हुन्छ, त्यो सुन्दा त मजा आउँदैन। धेरै नमजा लाग्ने समाचारहरू पनि हामीले सुनिरहेको हुन्छ। अन्तर्जातीय विवाह या अफेयरकै कुराले पनि कतिको ज्यान गएकै कुराहरू पनि आइरहेको छ, त्यो हामी सुनिरहेको हुन्छौँ होइन। लाइक सम्भवतः हामी राजधानीमा बसेर ए यस्तो चिजहरू छैन सक्यो भनिरहेको हुन्छौँ, तर अझै पनि छ चिजहरू कतिले चाहनुहुन्न। अनि त्यो सबैको आफ्नो सोच छ। अब त्यो नभइदियोस् भन्ने त हामी सबैजनाको चाहना हो होइन। मान्छे मान्छे मात्रै बन्न पायो भने कति ब्युटिफुल हुन्थ्यो भन्ने त हो। अब त्यही हामीले गर्न सक्ने के भन्दा चाहिँ यस्तै फिल्म बनाउने, देखाउने, अनि अलिकति चाहिँ लाइक ए ल है, यो एकदम ठुलो एकदम बलियो माध्यम पनि हो यो आर्ट भनेको, यस्तो स्ट्रङ र
फिल्मबाटै देखाउने होइन।
इम्प्याक्टफुल।
इम्प्याक्टफुल माध्यम हो कि जहाँ चाहिँ हामीले चाहिँ सोसाइटीको इस्युजलाई चाहिँ ल होइन हेर्नुहोस् तपाईँ नै हो यो मान्छे भनेर देखाउन सक्छौँ। अनि क्या इम्प्याक्टफुल पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अब यही मैले हजुरलाई सोधेँ होइन, दुईवटा छुट्टै समुदायको मान्छे एक हुँदाखेरि हुन्छ नि मन त मिल्यो तर कति कुरा मिल्दैन नि होइन। कतिको गाह्रो हुन्छ सृष्टिजी त्यो टाइममा हुन्छ नि एकअर्कालाई बुझाउन बुझ्नलाई।
I think त्यो
एक महिना बुझ्यो भने अर्को एक महिनालाई फेरि बिग्रिरहेको हुन्छ नि।
बुझ्यो भने अर्को एक महिना बुझाउन लाग्छ।
यतिकैमा आफ्नो इच्छा चाहने कति हामीले मारिरहेको हुन्छ, अघि उहाँले भनेर आफैले मारी मारी त कसरी उ गर्ने भनेर अघि नानीले भन्नुभयो नि, रमाउने कि।
त्यो त्यस्तो पनि हुन्छ, तर I think त्यो हरेक व्यक्तिमा फरक पर्छ कि आफूले त्यसलाई कसरी लिने भन्ने कुराहरू। अब त्यो डिफ्रेन्सेसलाई चाहिँ नि हामीले डिफ्रेन्सेस भनेर हामी फरक छौँ भनेर हेर्नु र त्यो डिफ्रेन्सेसलाई वाउ तिम्रो यस्तो यस्तो गर्छ है, ओ तिम्रो यसरी सेलिब्रेट गर्छ भनेर त्यो एनर्जीको साथ, त्यो इन्थुजियाजमको साथ हामीले ओपन भएर चाहिँ नि त्यसलाई इन्जोय गर्ने, त्यो सिक्ने अनि भनौँ न एक्सेप्ट गर्ने, एक्सेप्टेन्सको कुरा आउँछ। I think त्यो भएपछि चाहिँ नि अलि प्लेजेन्ट हुन्छ होला सायद होइन। अनि त्यसको या I think त्यो I would want to try to do it like that.
अब यस्तो टाइम छ कि होइन, अब जहिले पनि सृष्टि चाहिँ अहिले मिडियामा आएदेखि खालि उहाँको माया प्रेममा जो नि सौगातलाई नै, अब मिसिङ केटीहरूलाई सुन्दा पनि यस्तै माया प्रेमै छैन। र मैले अघिदेखि हेर्दाखेरि जहाँ पनि सौगात सुनिरहेको थिएँ कि अब चाहिँ यो ग्यापिङ भइसक्यो, नसोधिँदा हुन्थ्यो, यो नजोडिँदा हुन्थ्यो भन्ने लाग्छ कि लाग्छ, तर पनि तपाईँ यस्तो खुलेर एन्सर दिनुहुन्छ नि, कहिले पनि त्यो कुरालाई इग्नोर गरिदिनुहुन्न क्या।
होइन, यस्तो लाग्छ तपाईँहरूको काम त्यही हो नि त। अब तपाईँहरूले पनि आफूले सोध्ने भन्दा पनि तपाईँहरूले स्टडी गर्नुभएको छ अडियन्सहरूले कस्तो खालको भिडियो हेर्छ, कस्तो खालको टाइटलमा क्लिक गर्छ भन्ने कुरा। अनि त्यही भएर I think तपाईँहरू पनि I'm sure तपाईँहरूलाई पनि अझै भनौँ न यस्तो मात्रै गर्ने होइन, योभन्दा अझै केही डिफ्रेन्ट अझै गरौँ जस्तो लाग्छ होला। I'm sure हामीलाई पनि लाग्छ अब आफ्नो आफ्नो काममा होइन। तर कहिलेकाहीँ चाहिँ नि अब तपाईँहरूले आफ्नो एउटा अडियन्सलाई केटर गर्नुभएको भएर चाहिँ त्यसलाई मैले जज गर्न मिल्दैन। अनि त्यो it's okay, like यो
अब त्यो भन्नु चाहिँ अब नेक्स्ट नसोध्दै हुन्थ्यो भन्ने चाहिँ छ कि छैन?
नसोध्दै हुन्थ्यो चाहिँ सोच्दिनँ, सोध्नुहुन्छ भन्ने कुरालाई नै एक्सेप्ट गर्छु। अब सोधे पनि it's okay, अब that's their जब होइन। अब कसैले कसैले सोध्नु पनि हुँदैन। अब सुरुमै हामीले चाहिँ नि अब हाम्रो टिमहरूले चाहिँ पर्सनल कुराहरू त्योहरू नगरिदिनु भन्यो भने रिस्पेक्ट गर्नुहुन्छ। अनि त्यो हिसाबले कति इन्टरभ्युजहरूमा त्यो कुराहरू आउँदैन पनि, तर आएको बेलामा पनि अब it's okay, अब I can't, अब मैले गर्नै मिल्दैन होइन, it's okay.
एक्ज्याक्टली। सो यही सन्दर्भमा अर्को एउटा पनि क्लिप तपाईँहरूको एकदम हिट भएको थियो, जहाँ चाहिँ हजुरको गीतको बेला हामी पनि गएको थियौँ, जहाँ चाहिँ तपाईँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, नाजिरजीले भिडियो कस्तो आफूले पर्सनली केही मेसेजहरू पाउनु भयो कि भएन नाजिर त्यो टाइममा हुन्छ नि, के अरे यो नाजिरजी चाहिँ त्यो टाइममा जाम बारीतिर भएर थियो, त्यो क्लिप एकदमै हिट भएको थियो नाजिरजी।
आइया, छैन, के के आएको थियो म त केही थाहा छैन।
जामबारीतिर
ए
अब जाम हामी बारीतिर भन्ने थियो, उहाँले भन्न खोज्नु भएको अर्कै थियो, तर उहाँको त्यो बारीतिरको एकदमै हिट भइरहेको रहेछ त्यो टाइममा चाहिँ।
त्यो हामी सुटिङको बेलामा होइन होइन बारीतिर।
मकैबारी, त्यो मकैबारीले गर्दा बारी भन्ने बित्तिकै मान्छेहरूलाई त्यो
उहाँको मकै बारीको चाहिँ एउटा हिट कि
ए आ ओके,
कनेक्ट भयो। अब बारी भन्ने शब्द भन्यो कि तिमीलाई
मेरो खातामा छ यो बारी भन्ने शब्द।
ट्रमा एक्टिभेट हुन्छ। ला अघि मैले त्यो बारीमा ज्याकेट भनेको भएर हाँसेको क्या मान्छेहरूले, उसलाई के किनिदिनुहुन्छ भन्दाखेरि मैले बारीमा काम गरिरहेको छु।
होला है,
मैले एउटा गीत तपाईँहरूको हेरेको थिएँ, त्यो भैँसीमा गएर तपाईँहरू नाचिरहेको त्यो त्यहाँ उ
हजुर,
हेर्दै जाउँ।
भएन किन भैँसीकोमा गर्नु हुँदाखेरि जिउमा एलर्जी चाहिँ के के आउँछ भन्ने सुनेको थिएँ कि, मेरो दिदीलाई पनि आएको पनि थियो कि
हामी त कस्तो एक्साइटेड थियौँ कि त्यो सिनको लागि। मलाई चाहिँ पानी देखेँ कि त्यहाँ पौडी खेल्न मन लागिहाल्छ अलिकति वाटर बडी देखेँ कि, अनि म चाहिँ कहिले त्यो सिन हामीले गर्न पाउँछ भनेर वेट गरिरहेको थिएँ है। अनि फाइनली त्यो भयो, सिन भयो। अनि अभियसली फोहोर हो, हिलो हो, अब भुइँमा पुरै टेक्दाखेरि ग्याजा ग्याजा त्यो हिलै हो होइन। तर I think सबै बच्चाहरू पनि नुहाइरहेछ त्यहीँ, त्यसरी पौडी खेलिरहेछ। अनि होइन जस्ट अब त्यो सिनमा पनि त्यस्तै छ भनेर हामी जस्ट के गयौँ। अनि गएपछि त हामी त स्विम गरेर, म त एकछिन त स्विम गर्दा गर्दा कहाँ पुगेको छु कि, अनि है हामी कहाँ पुगेको थियो नि,
अनि हामी अलि बिचमा पुग्यो
स्टेप भयो कि थाहा
अँ ठिक,
होइन, कहाँ अब खिचिरहेको छ, हामी जाउँ न त पौडी खेल्दै भनेर बिचतिर गएको नि, यताबाट कराएर बिचतिर नजाऊ गहिरो छ भनेर।
अँ यता यता आऊ भनेर यस्तो रमाइलो भएको थियो झन् त्यस्तो त।
अनि
जस ओभरअल सुटिङ गर्दा पनि रमाइलो भयो र फिल्म पनि एकदमै राम्रो रमाइलो बनेको छ भन्नु खोज्नु पऱ्यो होइन।
हजुर
सो मैले अघि सुनेको थिएँ कि नाजिरजीलाई चाहिँ सृष्टिजीको आँखा एकदमै मनपर्छ भनेर होइन।
आइया कहाँ
मैले सुनेँ, मैले अनि मलाई पुरा सुनेर मैले के के ठाउँ हुँदो रहेछ होइन।
हो हो
अब के गर्नु होइन, आँखामा कति सेकेन्ड हेर्न सक्नुहुन्छ सृष्टिजीले?
ओहो
आइया त्यो त
सेकेन्ड त हाम्रो भाइहरूले हेरिहाल्नुहुन्छ होइन, कति सेकेन्ड नझिम्काइकन।
नझिम्काइकन भनेको।
अनि अर्को कुरा,
आइया म त
ल
तपाईँलाई उहाँको हात एकदम मनपर्छ भने चाहिँ हात समातेर कति सेकेन्डसम्म हेर्न सक्नुहुन्छ भनेर।
यो पनि
मेरो भाइहरूले हेर्छ है यहाँतिर।
ल न नि
फिल्मकै सिन हुन लाग्यो। ल
फिल्ममा जे छ हामी त्यही नै हो,
के लाग्यो मलाई।
ल
किनभने म फिल्म बाहेक बाहिर गएको छु जस्तो अलिकति लाग्दैन।
रामबरणकै क्यारेक्टरमा भन्छु
रामसीता, ल
एक्ज्याक्टली। ओके,
म्याडम, म तपाईँको हात समाउँदैछु है।
हस्,
कति सेकेन्ड हुन्छ नि,
एउटा दुइटै ल।
धेरै डिस्टेन्ट भएर जस्तो लागिरहेको छ। अलिकति
यहाँबाट देख्दैछु म सबै।
कति सेकेन्ड भएछ हाम्रो भाइले हेरेको, भाइले हेरेको छ। My God, नाजिरजीले जिम
मैले झुम्काएँ,
भयो।
नाजिरजी हालिसक्नु भयो।
मैले झुम्काएँ नि त। ए खेल पो थियो
तिम्रो ऊ रहेछ
मैले कति सेकेन्डसम्म
के?
कान यस्तो गर्छ
ए सरी,
विस माग्नु, विस
माइक लगाएर
ए विस चाहिन्छ कहाँनिर? मैले के विस माग्नु?
के माग्नुहुन्छ होला?
विस रहेछ यार मेरो आँखामा। आहा।
राम्रो उसमा अब
कतिको बिलिभ गर्नुहुन्छ यस्तो कुरा? हुन्छ नि, मलाई कस्तो सडनली तपाईँहरू विस माग्नु कस्तो
यस्तो।
होइन, यो चाहिँ यो हाम्रो चलन हो है, यो हाम्रो पारा हो यो होइन।
लाइक हुन्छ नि,
यो घाँटी छुने गर्ने, खुट्टा लाग्यो भने ढोगिहाल्ने, अब त्यो
घाँटी छोएको एक्ज्याक्ट मेरो पनि हो, विश्वास हो है यो।
Why not wish माग्ने कुरा पनि किन खेर जाने,
विश्वास हो होइन। त्यही विस माग्ने किन खेर जान दिने होइन? हामीलाई त खुसी हुन त रिजन चाहिरहेको छ जिन्दगीमा होइन।
माइट एज वेल होइन। अब अघि तपाईँले 5 5 5 भनिरहनु भएको थियो, म यहाँ बिजी थियो तर मैले सुनिरहेको थिएँ।
यति चिजले त्यही भनिरहनु भएको थियो, ढोगेर यो गरिरहनु भएको थियो होइन। एक्ज्याक्टली त्यही हो, हामीलाई खुसी हुन रिजन चाहिएको होइन।
रमाइलो।
यो एउटा रिजन पाएको छ, म खुसी भएँ होइन।
एकछिन भने सेकेन्डलाई त हामीले इन्जोय गऱ्यौँ होइन।
जस्तो हाम्रो त्यो दिमागको तार तारसँग ऊ त खुसी हुनुपर्छ भन्ने आयो
ओके
तिम्रो दिमागमा तार छ?
भएर त्यो नसाहरू जान्छ।
छ होला।
तिम्रो चाहिँ छैन,
तिम्रो दिमागमा पक्कै पनि तारै हुनुपर्छ।
तिम्रोमा चाहिँ छैन जस्तो लागिरहेछ मलाई।
तार त छैन।
Okay, thank you very much for watching us.
okay, त्यही त म तपाईँहरू कुरा त नाजिरजीसँग कुरा गऱ्यो भने होइन, तर
सरी, हामी यो एकदमै राम सीता होल डे गरेर अलि
थाहा छ नाजिरजीसँग कुरा गरेँ, यस्तो यस्तो कुरा गरेँ नि उहाँले एकदमै राम्रोसँग बोल्नुहुन्छ होइन, अनि त्यो टाइमको थाहा पनि हुन्छ नि, सुनिराख्न मन लाग्छ। त्यही भएर है रातैभित्र भएको
मलाई थाहा छ। यति धेरै इन्टरभ्यू, तपाईँहरू त एउटा इन्टरभ्यू गर्न आउनुहुन्छ, म यति धेरै इन्टरभ्यू गरेछु उसँग, यति हामीले होल डे सुट गरेछौँ, अनि म उसको स्टोरी टेलिङ अनि उसको त्यो त एकदम प्रख्यात छ नि।
म एकदम वर्ल्ड फेमस
बट त्यही उसको ब्युटी त्यही हो, मैले त्यो जोक गरेको होइन, तर म त
एक्ज्याक्टली। तर त्यस्तो चाहिँ भयो नि पिके फिल्मको जस्तो हाँस समातेर सुन्दा सुन्दा भोलि बिहान भयो।
सिनमा चाहिँ भएको छ।
I wish ममा त्यो क्वालिटी मलाई अलिकति सिकाइदेऊ भन्छु म,
है नाजिर।
यसरी निकाल्नु
सिरियसली हो। तारवाला हो।
त्यो आँखा जुदाउनुमा त उहाँलाई आँखा धेरै सेकेन्ड त मन पर्दैन रहेछ नाजिरको भन्ने कुरा थाहा। तपाईँले चाँडै नै आँखा झिम्काउनु भयो, तर सृष्टिजीले यस्तो कन्टिन्यू हेरिरहनु भएको थियो,
है। म कस्तो आँखा दुखेको छ क्या आज मेरो, त्यही भएर नत्र म
भयो भयो,
आँखाबाट आँसु आउनु
सक्छु।
it's okay.
लास्ट लागिरहेको यस्तो जुदाउनु
कस्तो होइन, कस्तो त्यो एकदम कपाल बाँधेर जरा जरा दुखिरहेछ कति।
बिहानदेखि कतिजना।
भयो, बाहना नबनाऊ तिमी।
Okay, thank you so much. Missing केटी हराएको सूचना यही आइसकेको छ, मैले भनिराख्नै पर्छ। तपाईँले यस्तो मजाले प्रमोसन गरिराख्नु भएको छ नि, एकदम छुट्टै तरिकाले गरिराख्नु भएको छ। मैले हेरिरहेको थिएँ हजुरको भिडियोहरू मैले देखिरहेको थिएँ। सो अडियन्सलाई त्यस्तो भन्ने केही छ नाजिरजी?
Thank you.
मिसिङ केटी हराएको सूचना माघको 11 गतेदेखि यही शुक्रबारदेखि देशभर प्रदर्शन हुँदैछ। अनि त्यो फिल्म हेरिदिनुहोस् सबैजनालाई हाम्रो अनुरोध। अनि बुकिङ पनि खुल्ला भइसकेको छ। हामीले भन्ने त यही हो सधैँ है, नयाँ नयाँ फिल्म आउँदाखेरि। अनि त्यही एउटा कस्तो ब्युटिफुल सिम्पल फिल्म बनेको छ, हेरेर कस्तो लाग्छ हाम्रो प्रतिक्रिया दिनु होला।
हजुर, त्यही हो, उसले भनेको जस्तै। अनि जस एकछिन जिन्दगीमा भएको स्ट्रेस रिलिफ गर्नको लागि हाम्रो फिल्म आएर हेरिदिनु भन्न चाहन्छु, किनकि साँच्चीकै नै रमाइलो फिल्म बनेको छ। एउटा जर्नी, एउटा भनौँ न रमाइलो हुन्छ त्यो तपाईँहरूलाई। माघको 11 गते हेर्न आइदिनु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।